हाम्रो खसी काट्ने ठाउँ चाहिँ यो हो, टक्क लाएर होइन।
मैले एउटा हातले हो के दाइ, एउटा हातले के गाह्रो पर्ने हेर्नु।
पसिना कति चुहेको यार, पसिना। काम गर्न गाह्रो छ गाइस, यस्तो कति पसिना आएको यार, एक्लै भएर होला सायद, यस्तो नाकबाट पसिना चुहिन्छ काम गर्ने। हेलो गाइज, आजको सेकेन्ड भ्लग भनेको चाहिँ हाम्रो अब खसी काट्ने कार्यक्रम रहेको छ। अब टक्क लाएर खसी काटिन्छ होइन। मेरो चाहिँ यो सेकेन्ड भ्लग हो, सबले माया गरिदिनु होला। अब चाहिँ ट्याक्क हामी चाहिँ खसी स्टार्ट गरिसकेपछि सुरुदेखि अन्तिमसम्मको भ्लग चाहिँ सुरु हुन्छ है। खसी चाहिँ यहाँ बाहिर छ होइन। अब टक्क लाएर यसलाई म भित्र लगेर जान्छु, पानी सानी तताउँछु, त्यसपछि काट्छु। ट्याक्क बेनी बजारमा छ, टक्क लाएर यता यस्तो मोबाइल ठाउँमा छ। अब यसलाई म भित्र लगेर टक्क लाएर हान्छु होइन। यो चाहिँ हाम्रो खसी काट्ने ठाउँ चाहिँ यो हो, टक्क लाएर होइन। टक्कैलाई यहाँ बाँध्छु म, त्यसपछि अनि उता पानी सानी तताउँछु। मैले चाहिँ पानी सानी बसालेँ होइन। टक्क यहाँ खसी छ। ए ल, यहाँ चाहिँ दुईजनाको फाइट पर्दा जस्तो होइन। बेन्जो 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 यहाँ यहाँ गाइज। अब ल, अब म यसपछि अब टक्क पसल सफा हान्नु ह। त्यसपछि पसल ससल सफा हानिसकेपछि म चाहिँ अब टक्क लाएर खसी चाहिँ काट्ने, एक्लै हो काट्ने। अब खसी आज सरले मानी भयो क्या, मानी भयो है। यता उता नो नो बेन्जो नो नो यहाँ आऊ भनेको चाहिँ मान्छ कि जस्तो। यस्तो राम्रो क्युट छ क्या यो, यस्तो मान्छ कि कुलेरी हेर्नु कति राम्रो छ। मासु खाइ खाइ बसिन्छ त अनि डन भइछ, टेर्दैन हामीलाई, डुल्न जान्छ भागी भागी लुसु लुसु ढोकाबाट निस्केर। यस्तो बाटो छ यो। अझ बाहिर गयो डुल्न गयो भने आउँदाखेरि अनि टक्क लाएर त्यसपछि हामीलाई हेर्छ, अनि हामीले केही भनेनौँ भने फेरि बाहिर जान्छ कि। हामीले केही गाली गर्ने ओए बस भन्नु चुप्प लाएर बस्छ कि। यस्तो बाटो छ नि, गाली गरेनन् भने फेरि बाहिर जान्छ यो। कुटुङ गयो कुटुङ, आऊ यहाँ आऊ त गाइज। ल अब चाहिँ टक्क लाएर खसीको काला आए जस्तो छ, टक्क लाएर अब खसी हानिन्छ। यस्तै छ जिन्दगी। मासु पसल गरेपछि चाहिँ टक्क मासु सासु काट्नलाई चाहिँ हत्या चाहिँ गर्नु पर्दो रहेछ कि गाई। टक्क यता पानी तान्दैछ, यता खोडा छ, यता उस छ होइन। अब म खोडा उठाउँछु। आमामा खोडा चाहिँ हो क्या है, ए कति ठुलो यार। यो खोडा मैले एउटा हातले हान्ने गरेको छु होइन। तपाईँलाई भिडियो चाहिन्छ भने कमेन्टमा आफ्नो आइडी छोडिदिनु होला, म टक्क लाएर मेसेन्जर मैले एउटा हातले हानेको भिडियो सेयर गरिदिन्छु होइन। टक्कैलाई म एउटा हातले हान्छु आज। काटेको भिडियो त हाल्न हुन्न, त्यही पनि अब हजुरहरूलाई विश्वास लाग्दैन भने चाहिँ कमेन्टमा उस गर्न सक्नुहुन्छ। देखेको साथीहरूले चाहिँ थाहा छ कि मैले हान्छु भन्ने, नदेखेकोले अब कमेन्ट गर्नु होला। भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
म चाहिँ अब टक्क लाएर खोडा उठाउनु लागिरहेको छु होइन। खोडा उठाउनु टक्क लाएर हल्का धार ल्याउनु पऱ्यो होइन। धार नल्याउने भने फेरि अहिले जान्न तिन चारचोटि हान्नुपर्छ जस्तै गर्ने भने दुईवटा हातले हान्नुपर्छ। टक्कलाई मिलाएर राम्रो पारामा धार सार निकालेर टक्क लाएर म घोल्दैछु साथीहरू। पछि सुक्छ, घोलिसकेपछि चाहिँ
बिचरा दुईजनाको फाइट परेर पुरा जमिनै यस्तो खनिराखन् दुईजना, बेन्जो र अनि खसीको फाइट। टक्क लाएर खसी यहाँ चाहिँ यस्तो जङ्गी खसी छ। बेन्जो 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 चाहिँ अब भित्रबाट आउँछ है खतरा तरिका। बेन्जो आऊ आऊ त आऊ आयो। अब डनको सवारी भयो आमामा। डन दुईजना लड्छन् अब यहाँ जस्तो गर्ने, दुईजनाको यहाँ भिड नि त हुन्छ। पुरै जमिन समिन खनेर ध्वस्त पारेको छन् दुईजनाले। अब गाई छ म यसलाई बिस्तारै चड्काउँछु होइन।
उता तल मैले एउटा हातले हो के दाइ, एउटा हातले के गाह्रो पर्ने हेर्नु। म मान्छे त खतरा छ।
एकचोटि हान्छ क्या, हान्छ कि एउटा यो
एक हातले ट्राई गरेको फाटेर हात फाटेर।
यत्तिको अड्डी अनि सकियो क्या मेरो हातबाट त। ओइ हिजो यो आयो भने फेरि डिस्टर्ब हान्छ कि। अहिले
थाहा
थाहा पाउँछ होला है।
थाहा पाएर त उहाँ यता
बेन जाऊ यता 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 यहाँ आऊ यता, हो त्यहाँ त्यहाँ बस बस बस।
बस बस।
यसले पनि धेरै काम गर्छ कोही बेला। यो अड्डिन धेरै टाइम लाग्छ क्या दाइ।
तान्ने मान्छे हड्डी हुन्छ।
ए खसी होला यार यहाँ नअड्डेको।
दुई हातले हान्दा ठ्याक्कै जान्छ।
दुई हातले होइन एउटा हातले हान्नु।
हेरिराखिदियो पछाडि।
एउटा हातले हान्न सफल भयो होइन। अब टक्क लाएर यहाँ पानी तात्यो। अब मैले कति मिनटमा खोल्साउँदो रहेछु, धेरै लाउन 10-15 मिनट लाउँछ होला। टक्क लाएर पानी तातिसक्यो। पानी अड्कलेन भने चाहिँ लास्ट 15-20 मिनटै लाउँछ। पानी अड्कल्यो भने 5 मिनटभित्रमा मैले यो खुल्लाएर सकिदिन्छु यो खसी। खासै धेरै बेर लाउन गाइज। त्यसपछि टक्क लाएर खुल्साइसकेपछि कलर लगाएको हेर्ने। मैले अब यसपछि अबको भिडियो भनेको हाम्रो चाहिँ रम खुल्काउने हुन्छ। बेसी लगाएको छ। मैले चाहिँ यो खसी चाहिँ कम्तीमा नि 5 मिनटमा भ्याउनु पर्ने हुन्छ, किनभनेपछि मैले जति चाँडो गरेँ उति मलाई फाइदा हो, मेरो टाइम बचत हुन्छ होइन। त्यस कारणले गर्दा म चाहिँ यो खसी चाहिँ 5 मिनटमा भुत्लाउन गइरहेको छु। टक्क लाएर यसलाई पानी टेस्ट गर्नुपर्ने हुन्छ। हाल्यो कि त झिक्यो होइन। ट्याक्क लाएर ल हेर गिलासै ल्याउन भुलेछु यहाँ। गिलासको काम आज चक्कुले गर्छु। चक्कु चक्कु कता छ चक्कु? यो भनेको मेरो मैले असम्म टन्नै काटिसकेँ, हजारवटै काटिसकेँ होला होइन। आज चाहिँ चक्कुले गरिदिनु पऱ्यो। गिलास यही छैन कि हाम्रो गिलास नालीबाट खसै जस्तो खत्रै हुँदैछ, अलिक गाह्रो हुँदैछ। मैले 5 मिनट होइन, मलाई 10 मिनट लाग्छ, किनभने मेरो गिलासमा जस्तो पावर म चक्कुमा जाँदैन कि मिलाएर हान्नुपर्ने हुन्छ, हातमा गयो भने हुन्छ। त्यस कारणले गर्दा मेरो 5 मिनट चाहिँ लस्ट भइसक्यो। म त एक्सपर्ट हो कि पहिला नि मैले काट्न गएको कम्तीमा नि धेरै भइसक्यो होइन। 800 हजारवटा त मैले काटिसकेँ होला। एक्लै त मैले कति काटेको थिएँ, 7 दिनमा 7वटा एक्लै काटेको मैले। यस्तो खतरा त मैले काट्थेँ है। यो चाहिँ अलि गिलास नभएको कारणले गर्दा चाहिँ अलि दुःख पाइयो क्या। मैले भर्खरै भित्लाइसक्थेँ, गिलास नभएको कारणले दुःख पाइयो।
राम्रै रहेछ यत्तिको। पसलमा मानिस आएपछि एकछिन गाइस, पसलमा मानिस आएपछि अलिक टाइम पनि लस हुन्छ, त्यही भएर जानु पर्यो, बेच्नु पर्यो। व्यापार गरिसकेपछि गाह्रो छ, पसिना निस्किन्छ काम गरिराख्दा मलाई। फर्स्ट टाइम भ्लग बनाउँदा चाहिँ लाज पनि लागिरहेको, मान्छेहरू कति धेरै हुन्छ साइड। देउरालीको चिसो चिसो हावाले। देउरालीको, ओहो कति तातो हो। पसिना कति चुहेको यार, पसिना। काम गर्न गाह्रो छैन गाइस, यस्तो कति पसिना आयो यार, एक्लै भएर होला सायद। यस्तो नाकबाट पसिना चुहिन्छ काम गर्ने।
मेरो चाहिँ लास्ट पसिना चाहिँ नाकबाट यता जताततैबाट पसिना चाहिँ घाँटीभरि सब पसिनै पसिना छ गाइस। मैले टक्क भर्खर खसी भुत्लाएर सकेँ होइन। यहाँ छ खसी चाहिँ टक्क एक्लै छु, लास्टै पसिनै पसिना भइरहेको छ होइन। अब टक्क लाएर टाउको बनाउँछु, त्यसपछि नेक्स्टवाला है। अब मेरो काम भनेको चाहिँ भुरभुरी लाउने काम रहेको छ। टक्क लाएर त्यसलाई मेरो ग्यास चाहिँ यहाँ छ, टक्क लाएर टक्क रम फालेर होइन टक्क सफा बनाउनु पऱ्यो होइन, राम्रो बनाउनु पऱ्यो जुस बेच्नको लागि। टाउको हाम्रो टाउको कता छ, टाउको वहाँ छ साइडमा। आज योपालि चाहिँ टाउको अलि होइन पानी ओभर तातेछ होइन, बिचरा त्यहाँ बसिरहेको छ। अब तल त्यसलाई यस्तो टक्क लाएर पोलेर होइन, टक्क लाएर कलर सलर लगाएर त्यसपछि टक्क भुँडी सुँडी निकालेर हाम्रो भुँडी निकालेर टक्क छुट्टाएको बब्बाल हुन्छ है गाइस। यसपछिको भिडियो चाहिँ म भुरभुरे लगाइसकेपछि नेक्स्ट भिडियो निकाल्ने छु गाइस। हेलो गाइस, अब खसीमा टक्क भुरभुरे सुरभुरे लगाइयो होइन। अब टक्क यसलाई लगाएर सफा टल्काएर टक्क कलर लगाइन्छ अनि त्यसपछि आन्द्रा भुँडी झिकिन्छ। म चाहिँ लास्ट थकित भइरहेको छु। थकित त के हुने होइन, डेली काट्नुपर्छ। हिजो पनि काटेको है, हिजो त दुईजना थियौँ सन्ना र म, आज चाहिँ एक्लै छु किनभने आज सन्ना चाहिँ कोठामा बहिनी हेर्नुपर्छ किनभने चाहिँ छामा अफिस जानुहुन्छ, त्यस कारणले गर्दा चाहिँ एक्लै काट्न पर्ने अवस्था हुन्छ। या बेलुका काट्यो भने ढिलो हुन्छ, एक्लै दिउँसभरि पढ्न पऱ्यो भने पढ्छु कहिलेकाहीँ, नत्र भने फ्री हुँदा चाहिँ काट्छु। पढ्नु पऱ्यो भने चाहिँ काट्दिनँ, दुईजना काटिन्छ, सन्ध्या चाँडो आउनुहुन्छ, नत्र भने चाहिँ प्रायः जसो चाहिँ धेरै जसो चाहिँ मैले एक्लै काटेको हुन्छु। अब चाहिँ टक्क यसलाई कलर सलर लाएर टक्क सफा गरेर होइन, त्यसपछि उसलाई चाहिँ च्यात्त पार्छु है म। Let's go. अब यसलाई टल्काएको चिटिक्क पारेको भिडियो हेर्ने है गाइज। हेलो गाइज, कलर सलर चाहिँ लगाएर भ्याइयो होइन। अब टक्क लगाएर यसलाई म कटिङ हान्छु। टक्क टाउको चाहिँ वहाँ छ, टक्क लगाएर यसलाई कटिङ हान्छु, टक्क लगाएर नेक्स्ट भिडियो है गाइज। ल हेलो गाइज, लास्टमा चाहिँ खसी काटेर सकियो होइन। अब चाहिँ टक्क लगाएर बेच्ने कार्यक्रम सुरु हुन्छ। ल सबजनाले माया गरिदिनु होला। भिडियो हेरिरहनु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइजहरू। चाहिँ च्यानललाई चाहिँ ग्रो अप गरिदिनु होला। हस् त यति नै हो होइन। अब चाहिँ मासु काट्नुपर्छ, अब टाइम छैन मसँग, पढ्न जानुपर्छ, गाह्रो छ गाइज। ल आजलाई यति, भोलि नेक्स्ट भिडियो।